क्लास 12को इक्जाम त राम्रो भएको हो, तर रिजल्ट चाहिँ आफूले सोचे जस्तो आएन भनेर चिन्तित हुनुहुन्छ भने अब टेन्सन लिनु पर्दैन है। तपाईँले रिटोटलिङ पनि गर्न मिल्छ सजिलैसँग, आफ्नै मोबाइलबाट घरमै बसेर अनलाइनबाट नै तपाईँले रिटोटलिङको फर्म भर्न मिल्छ। त्यसको लागि चाहिँ तपाईँलाई 500 रुपियाँ मात्रै लाग्छ एउटा सब्जेक्टको रिटोटलिङको लागि एप्लिकेसन दिएको। सो फर्स्टमा चाहिँ तपाईँ अब रिटोटलिङ गर्नको लागि कुन विषयमा तपाईँले रिटोटलिङ गर्ने हो, त्यो चाहिँ कन्फर्म गर्नुहोस् र चाहिँ आफ्नो ई सेवा खल्ती कनेक्ट आइपिएसमा चाहिँ पैसा चाहिँ एउटा सब्जेक्टको लागि चाहिँ 500 रुपियाँ राख्नुहोस्। दुइटाको गर्ने हो भने 1000 रुपियाँ राख्नु पऱ्यो, तिनवटाको गर्ने हो भने 1500 रुपियाँ राख्नु पऱ्यो है। सो त्यसपछि चाहिँ तपाईँ गुगलमा जानु पऱ्यो र गुगलमा गएर gyanmark.com भनेर सर्च गर्नु पऱ्यो। gyanmark.com भनेर सर्च गरिसकेपछि त्यहाँ चाहिँ होम मेनु बार छ, त्यहाँ चाहिँ मेनुभित्र चाहिँ होम, भिडियोज र ब्लग्स भन्ने सेक्सन छ। त्यो तेस्रो अप्सनमा रहेको ब्लग्स भन्ने सेक्सनमा जानुहोस् र तपाईँले चाहिँ त्यहाँ फर्स्ट आर्टिकल नै देख्नुहुन्छ अहिले, रिटोटलिङको चाहिँ कसरी अनलाइन फर्म भर्ने भनेर। त्यहाँ चाहिँ क्लिक गरिदिनुहोस् र त्यहाँ चाहिँ फर्स्टमा हामीले एउटा लिङ्क राखिदिएका छौँ त्यो आर्टिकलभित्र, त्यो लिङ्कमा क्लिक गर्नुहोस्। त्यो लिङ्कमा क्लिक गरिसकेपछि आफ्नो एनइबीको क्लास 12को सिम्बल नम्बर हालिदिनुहोस्। सिम्बल नम्बर हालेर तपाईँले चाहिँ आफ्नो डेट अफ बर्थ पनि हालिदिनुहोस् र तपाईँको चाहिँ त्यहाँ खुल्छ तपाईँको सबै सब्जेक्टहरू। कुन सब्जेक्टमा तपाईँले चाहिँ रिटोटलिङ गर्न खोज्नु भएको हो, त्यो सब्जेक्टमा क्लिक गर्नुहोस् र चाहिँ तपाईँले ई सेवा खल्ती कनेक्ट आइपिएसबाट 500 रुपियाँ तिर्नुहोस्। त्यसपछि चाहिँ तपाईँको यो गर्न पाउने डेट भनेको यही साउनको 29 गतेसम्म गर्न पाउनुहुन्छ र रिटोटलिङको तपाईँले चाहिँ फर्म एप्लिकेसन दिएको 1देखि 2 घन्टामा तपाईँ, 2 हप्तामा है, घन्टा भन्न आएछ, 2 हप्ताभित्र तपाईँको चाहिँ रिजल्ट पनि आउँछ। तपाईँको ग्रेड इन्क्रिमेन्ट भएर पनि आउन सक्छ र अब धेरैको आइरहेको पनि हुन्छ। तपाईँ चाहिँ कन्फर्म हुनुहुन्छ मेरो इक्जाम राम्रो भएको थियो भने चाहिँ तपाईँले गर्दा हुन्छ, गर्नुहोस्। र सबैजनाले चाहिँ अब जो जसले गर्नुहुन्छ उहाँहरूको राम्रो आओस्, बेस्ट विसेस। र तपाईँहरूले चाहिँ अब कुनै पनि विषयमा एनजी आएको छ र अब चाहिँ 28 र 29 गते भदौको इक्जाम पनि छ, त्यसको लागि तयारी गर्ने सोचिराख्नु भएको छ भने हामीले अनलाइन क्लासहरू पनि चलाइरहेको छौँ सबै सब्जेक्टहरूको। सो अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई चाहिँ फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। केही डाउटहरू छ भने कमेन्ट गर्नु होला। Thank you.